बढी छ। राष्ट्र ब्याङ्कसँग 26 खर्ब रुपियाँ छ। ब्याज कमाउनका लागि केही खर्ब चीनका ब्याङ्कमा राखिएको छ, केही खर्ब अमेरिकन ब्याङ्कमा राखिएको छ र केही खर्ब साउदी अरेबियामा राखिएको छ र अझै पैसा उग्रियो भने सुन किनेर ढिकुटीमा थन्क्याउने चलन छ। हाम्रा राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, निजी ब्याङ्क अनि त्यस्तै यो वित्तीय संस्थाहरू र सरकारको संलग्नता रहेका तीनवटा वाणिज्य ब्याङ्कहरूमा 76 खर्ब लिक्विडिटी छ। भनेपछि अलरेडी हामीसँग 100 खर्ब छ र 25 खर्ब रुपियाँ विदेशबाट वर्षेनी रेमिटेन्स आउँछ र यो गएको 3 महिनामा मात्रै 5 खर्ब 53 73 अर्ब रेमिटेन्स आयो। तर यो पैसा किन पुँजीकृत हुँदैन? पत्रकार साथीहरूले जताततै सोधिदिनुपर्ने प्रश्न यो, यत्रो ठुलो रकम पुँजीकृत किन हुँदैन? पुँजीकृत गर्ने भनेको लगानी गर्ने हो। लगानी गर्ने भनेको वस्तु उत्पादनको औद्योगिकरण वा उद्योगमा लगानी गर्ने हो। यदि राज्यले प्रत्येक वर्ष आफैले वा निजी क्षेत्रलाई प्रेरित गरेर 100वटादेखि 50वटा उद्योगहरू स्थापित गर्दै जाने हो भने त्यसले वर्षमा 1.5 देखि 2 लाख श्रम उत्पादन गर्दछ। र त्यसरी हामीले यो विगत 10 वर्षमा 1000वटा उद्योग हामीले स्थापित गरेको भए हामी चामलमा भारतसँग परामुखी हुनु नपर्ने, हामीले लुगामा भारतसँग परामुखी हुनु नपर्ने, अनि हामीले जुत्ता लगायतका आज तपाईँ हामीले हरेक दिन प्रयोग गरेको लेख्ने कलमदेखि लेख्ने कागजसम्म, खाने भातदेखि टोयलेट बस्ने त्यो टोयलेटमा लगाउने सिङ्कसम्म, अनि त्यसपछि तपाईँ हामीले कपालमा लगाउने तेलदेखि खाने औषधिसम्म एभ्रिथिङ प्रत्येक चिज विदेशबाट आयात गर्दाखेरि 15 खर्बको आयातलाई हामीले रोक्न सकेको भएदेखि यो 7 खर्ब, करिब 7 खर्ब आयात मात्रै हामीले यो विगतको 10 वर्षमा रोकेको भए हाम्रो पर क्यापिटा इन्कम 4500 करिब करिब 5000 वर्ष $5000 हुन्थ्यो। बडा गौरव छ, गौरवताका साथ हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर के भन्नुहुन्छ? आत्तिनु पर्दैन, हामी राष्ट्र ब्याङ्कसँग विदेशीको ऋण तिर्न सक्ने पैसा छ। अर्थात् राष्ट्र ब्याङ्कको पैसा विदेशी ऋण तिर्नका लागि मात्रै राखिएको हो, उहाँहरूको भनाइअनुसार हो। मेरो भनाइअनुसार यहीँनिर देशको अधोपतनको सबैभन्दा ठुलो कारण छ। 61% ब्याङ्कमा रहेको मौजात ऋण आज जग्गा प्लटिङ गर्नमा, हाउसिङ गर्नमा, घरहरू निर्माण गर्नमा, मोटर र मोटरसाइकल किन्नमा, कस्मेटिक आयात गर्नमा, अनि त्यसपछि आयात निर्यातमा, अनि त्यसपछि यस्तै विलासिताका सामानहरू उत्पादन र आयात गर्नमा खर्च भएको छ। र त्यो क्षेत्र जम्मा यो जग्गा खरिद गर्ने, विकास गर्ने र घर बनाउनेमा 6% कर सरकारले लगाएको छ, तर जम्मा 12-13% मात्रै लगानी उद्योगमा ब्याङ्कहरूले गरेको छ र ती उद्योगहरूले 25% कर तिर्नुपर्छ। अर्थात् जन्मिँदै उसका घाँटीमा डोरी बाँधेर उद्योग बढ्न नदिने र उद्यमीहरूलाई चोर डाकाको जस्तो व्यवहार गर्ने, उद्यमीहरूलाई कर लगाएर समाप्त गर्ने र खुलेका उद्योगहरूलाई बन्द गराउने र विदेशीका सामानहरू देशमा बेच्ने जुन खालको अर्थतन्त्र निर्माण गरिएको छ, यो लुटतन्त्र हो र यो थारोगाई हो। त्यसकारण हामी बौद्धिकहरूले अगाडि आएर यी चिजहरू नेपाली समाजमा राख्नुपर्छ, नेपाली जनतालाई राख्नुपर्छ भन्ने कुरा मेरो राजनीतिमा आगमनको पहिलो कुरो हो। र यो नियो लिबरल डिइन्डस्ट्रियलाइजेसन अर्थात् नव उदारमा आधारित उद्योगको विसर्जनका विरुद्धको अभियान एउटा राजनीतिमा मेरो प्रवेशको कारण हो, जो यहाँहरूले देख्नुभयो तथ्याङ्कहरूबाट मैले भने। दोस्रो कारण, अर्को दोस्रो मूल जरो कारण के छ भन्दाखेरि तपाईँहरूले देख्नुभएको सुन्नुभएको कुरा हो। पत्रकार साथीहरूले यी कुरालाई बढी जोड दिएर बाहिर विमर्शमा ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो के हो भन्दाखेरि भारत र चीनको 119 खर्ब नेपाली रुपियाँ बराबरको व्यापार छ। भारतमा 6-7वटा मल्टिनेसनल चाइनिज कर्पोरेसनहरू काम गर्छन् र भारतले ती कम्पनीहरूलाई कन्सेसन रियायत पनि दिएको छ र उनीहरूलाई मार्केट पनि दिएको छ। भारत त्यत्रो लगानी र त्यत्रा उद्योगहरू स्वयं भारतीय भूमिमा आउँदाखेरि चीनसँग असुरक्षा महसुस गर्दैन। तर नेपालीहरूले नेपालको पैसा प्रयोग गर्दै विकास गरेको जुन ऊर्जाको क्षेत्र हो त्यसलाई अझ अझै विकसित गरौँ भनेर आउने चिनिया जुन लगानी हो, चिनिया लगानीबाट उत्पादन भएको विद्युत भारतले किन्दिन भनेको छ। भनेपछि यो रेमिटेन्स ट्र्याप, अघि मैले पहिलो भने डिइन्डस्ट्रियलाइजेसनको ट्र्याप, एउटा उद्योग विसर्जनको पासो, र दोस्रो पासो के भन्दाखेरि भू राजनीतिको पासो। यसको तात्पर्य हाम्रो परराष्ट्र नीति समाप्त भयो। हाम्रो परराष्ट्रमा मन्त्री बन्ने व्यक्ति र कर्मचारीले भारतमा गएर तिम्रोमा 118 खर्बको लगानी, व्यापार र उद्योग हुँदा चीनसँग असुरक्षा नहुने, तर नेपालमा केही अरबको विद्युतमा चिनिया लगानी हुँदा यो असुरक्षा हुने कारण के भनेर सोध्न सक्छ न त कर्मचारी भइदियो, न त परराष्ट्र मन्त्री भयो, न त सांसद भयो। यहाँहरूले सुन्नुभएको छ आजसम्म यो बस पार्लियामेन्टमा कहिल्यै उठ्यो? उठ्यो? साथीहरूले धेरैजनालाई अन्तर्वार्ता लिनुभयो, यो कुरो, यो प्रश्न किन सोधिदिनु भएन? बरु पार्लियामेन्टमा चर्चा त के भयो भने नेपालको आर्मीलाई घटाएर 25,000 पार्नुपर्छ भन्ने चाहिँ भयो। देश यो भूराजनीतिको चपेटामा, चङ्गुलमा, पासोमा छ। दोस्रो कारण, तेस्रो कारण मैले भने जनसङ्ख्या वृद्धि दर करिब करिब -6% घट्दैछ। जनसङ्ख्या वृद्धि दर त रोकियो रोकियो, घट्ने दर अर्थात् जनसङ्ख्या घट्ने दर -6मा पुगेको छ। भनेको मतलब ठट्टा गर्दाखेरि नेपालमा एउटा सग्लो बच्चा जन्मिँदैन, 60% मात्रै जन्मिन्छ, एउटा सग्लो बच्चा जन्मिँदैन, त्यो लेभलमा जनसङ्ख्या पुग्यो। अब तपाईँ हेर्नुहोस् 2040 अबको 15 वर्षमा नेपालको 15% जनसङ्ख्या 16देखि 20% बुढ्यौलीमा पुग्छ। अर्थात् 75 वर्ष पुगिसकेका मानिसहरूको सङ्ख्या अहिलेको 3 करोड मान्ने हो भने पनि 60 लाख वा 45 लाख पुग्न सक्छ। बुढो जनसङ्ख्या 45 लाख, जनसङ्ख्या वृद्धि घट्दो स्थिति र बच्चाहरू कम जन्मिएको कारणले वृद्धि दर रोकिएको स्थिति र 12 क्लास पढिसक्दा एलिट्सका छोराछोरीहरू, सम्भ्रान्तका छोराछोरीहरू, कर्मचारीका छोराछोरीहरू, नेताका छोराछोरीहरू र धनीका छोराछोरीहरू अस्ट्रेलिया र अमेरिका जाने अनि गरिबका छोराछोरीलाई मलेसिया पठाउन, कोरिया पठाउन अनि अरब, कुवेत र साउदी अरेबिया पठाउन 48% जाना जानी फेल गरेर निकममा बनाउने अनि त्यसपछि जागिर यहाँ नपाउने अनि त्यसपछि अरब पठाउने जुन नियोजित षड्यन्त्र छ त्यसले पनि विदेश जाने भनेपछि तपाईँ हाम्रो देश अब 15 वर्षमा भूत बङ्गला हुँदैन र? यो तिनवटा कारणले रोजगारहीन अर्थतन्त्रले निराश नागरिकहरूले सिंहदरबार जलाउने कामसम्म गर्न पर्ने अवस्था भयो भने त्यो जुन जेनजी आन्दोलन थियो त्यसले त एउटा परिवर्तन खोजेको थियो, त्यसले एउटा सुशासनको कुरा खोजेको थियो र भ्रष्टाचार रोकियोस् र देशमा बसेर देशमा रोजगार पाइयोस्, विश्वविद्यालयहरूमा व्यावसायिक शिक्षा पढ्न पाइयोस् भन्ने चाहना राखेको थियो। तर सधैँ बेतुकका कुराहरू भइरहे, सधैँ गठबन्धनहरू भइरहे, भ्रष्टाचार बढ्दै रह्यो अनि त्यसपछि व्यभिचारहरू बढ्दै रह्यो। त्यसको विरुद्धमा त्यो आन्दोलन आएको थियो, त्यसलाई दमन गर्ने सरकारले योजना बनायो र त्यसका काँधमा चढेर सिंहदरबार जलाउने अर्को आन्दोलन भयो। यो सत्ताकै खेल थियो, विदेशी संलग्न थियो, माफिया संलग्न थियो, लुटतन्त्र संलग्न थियो, यो त सबै थियो। त्यसकारण मैले फेसबुकमा लेखेको कुरा र मैले टेलिभिजनहरूमा बोलेको कुरो विगत केही समय सुन्नुभयो भने मैले पटक पटक भनेको छु बुद्धिजीवीहरूलाई, बाटोमा आओ, देश अब समाप्त हुन लाग्यो, 15 वर्ष मात्रै छ देशको आयु, बाटोमा आओ, बोल, देशभक्तिको लागि बोल, राष्ट्रिय स्वाधीनताका लागि बोल, गरिब किसानको उन्नतिको लागि बोल, विदेश पलायनको विरुद्धमा बोल र देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरा बोल भनेर मैले आह्वान गरेँ। करिब करिब 3 महिना 4 महिनासम्म मैले यो भने, तर एकजना पनि बौद्धिकहरू न त सडकमा निक्लिएर यो गलत गलत हो भन्न उहाँहरू अगाडि आउनुभयो, न त अहिलेको यो निर्वाचनलाई चुनौती दिएर अब राज्य हाम्रो जिम्मेमा हुनुपर्छ भन्ने कुरा राख्नुभयो। तर म गएँ र मैले चुनावमा आफ्नो मनोनयन दर्ता गरेँ। त मेरो उद्देश्य के त?
भोट माग्न जित र हारको नारा लिएर म झापाको क्षेत्र नम्बर 2 मा गइराखेको छैन। तर एउटा ठुलो चुनौती मैले बौद्धिकहरू र राष्ट्रलाई सिर्जना गरेको छु। एक, यदि झापाका चेतनशील जनताहरूले अब फेरि पनि पटक पटक पदमा बसेका अनि मोटाएका, देशको विकासलाई निस्तेज गरेका, विनाश गरेका मान्छेहरूलाई नै जिताउनुहुन्छ र म जस्तो बौद्धिकहरूलाई हराउनुहुन्छ भने यो देशले भोलि अस्तित्वको सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। किनभने मैले हार्नु, मैले नजित्नु भनेको के हो भने अब बौद्धिकहरूको राजनीतिमा प्रवेशको ढोका बन्द हुनु हो। अब कोही पनि आउँदैन। यो बेला सङ्ग्रौलाले त सकेन, हाम्रा बाबुको दाल गल्नेवाला छैन उहाँहरूले भन्ने कुरो यही हुन्छ। तर यहीँनिर समृद्धिको एउटा बिउ म देखिराखेको छु। त्यो बिउ के हो? झापाली जनताले चेतनाको प्रयोग गरेर एकपल्ट मलाई संसदमा पुर्याए भने सायद नेपालका पत्रकार केदारजी, सरोजजी, हाम्रो देव प्रकाशजी, थुप्रै अरू साथीहरू भोलि हुने रहेछ भनेर राजनीतिमा फाल हाल्नुहुन्छ। अनि जब देशले बौद्धिक पाउँछ तब देश विकास हुन्छ। त्यसै गरी प्राध्यापकहरू पनि आफ्नो जागिर छोडेर पहिला देशलाई जोगाउनुपर्छ भनेर उहाँहरू आउनुहुन्छ अनि त्यसपछि देश जोगिन्छ। तब देशको पार्लियामेन्टमा कसैले लुगा खोलेर नाङ्गो हुनु पर्दैन। स्वतन्त्रका नाममा कहिले यो पार्टी र त्यो पार्टी, कहिले एउटालाई गाली र कहिले अर्कोलाई गाली गर्ने जुन दोग्ला चरित्र हो त्यो पनि देखाउनु पर्दैन। हाम्रो संसदमा मुद्दामा बहस हुन्छ, देशको अर्थतन्त्रलाई कसरी लैनो अर्थतन्त्र बनाउने भन्ने कुराको बहस हुन्छ, देशको परराष्ट्र नीति कसरी देशमा रहेको एउटा चाहिँ अहिलेको असन्तुलित परराष्ट्र नीतिलाई राम्रो बनाउने भन्ने खालको कुरामा बहस हुन्छ, देशको शिक्षाको ढाँचालाई परिवर्तन गरेर कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने कुराको बहस हुन्छ, गठबन्धनको विरोध हुन्छ, प्रतिनिधि सभाको स्ट्रक्चर संरचना बदल्ने कुरामा बहस हुन्छ, प्रधानमन्त्रीले गर्ने कार्य र उसको अधिकार कस्तो बनाउने भन्ने कुरामा बहस हुन्छ र राष्ट्र पहिलोचोटि अघि मैले भनेको सत्ताका लागि सत्ता ढाल्ने अनि त्यसपछि मोज गर्ने राजनैतिक परिवर्तनबाट अहिलेको यो जेनजी आन्दोलनले उठाएको आन्दोलन पछाडि एउटा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको बाटातिर जान्छ। त्यसैले हामीले अहिले बुझ्नुपर्ने कुरा के हो भने परिवर्तनको सङ्केत त छ, तर परिवर्तनको मार्ग के? परिवर्तनको मार्ग केवल राजनैतिक संस्थाहरू निर्माण गर्न परिवर्तन वा देशको अर्थतन्त्रलाई औद्योगिकरण गरेर, देशको कृषिलाई आधुनिकीकरण गरेर, देशको शिक्षालाई नवीन एउटा प्रयोगशालायुक्त, रोजगारयुक्त र व्यावसायिक बनाएर अब देश एउटा नौलो परिवर्तनतिर जाने। र सबैभन्दा महत्त्वपूर्ण कुरो मैले के भनेको छु भने अब कम्तीमा यो देशले एउटा आन्दोलन त गर्नु पर्यो, जुन आन्दोलनले सबैभन्दा तलको भुइँ तहको एउटा माग त पुरा गरोस्। त्यो माग के? बाबुआमा, छोराछोरी र नाति नातिनी सँगै बस्न सक्ने अवसर प्राप्त होस्। गाउँमा बाबुआमा रोइराखेका छन्, छोराछोरी छैनन्। अरबमा छोराछोरी रोइराखेका छन्, बाबुआमा छैनन्। उहाँ ऊ रोइराखेको छ, यहाँ यी रोइरहेछ। तर यो देशका नालायक सरकारका मन्त्रीहरू हरेक साल अर्को देशसँग श्रम निर्यात गर्ने सम्झौता गर्छन् र युवा श्रम पठाएर बुढौली जनसङ्ख्या पाल्ने अनि त्यसपछि 15 वर्षमा देशलाई भूत बङ्गला बनाउने योजना बनाएर बसेका छन्। त्यसकारण अब देश परिवर्तन हुनुपर्छ। त्यसकारण मैले उठाएको मुख्य नारा के छ भन्दाखेरि अब औद्योगिकरणको अभियान झापाको 2 नम्बर क्षेत्रबाट सुरु हुनुपर्छ र यो देशभरि यो अभियान पुग्नुपर्छ। मैले हारे पनि, मैले जिते पनि, अब मैले 15 वर्ष सक्रियतापूर्वक हिँड्न सक्ने, कुद्न सक्ने जुन मेरो जीवन हो, त्यो यो देशको औद्योगिकरणको अभियानका लागि मैले देशभरि एउटा चेतनाको निर्माण गर्ने हो। यो मेरो अभियान हो र यही अभियानबाट म भन्छु अब चौथो आयामको राजनैतिक प्रणाली देशमा विकास हुनुपर्छ। पहिलो आयाम 2017 सालमा स्थापित भएको पञ्चायती व्यवस्था थियो, त्यो आयाम असफल भयो। दोस्रो आयाम अहिलेको पश्चिमी उदारवाद थियो, त्यो पनि असफल भयो। तेस्रो आयाम नेकपा माओवादीले स्थापित गरेको माओवादी गणतन्त्र थियो, त्यो पनि असफल भयो। अब चौथो आयाम सुरुवात गर्नु आवश्यक छ, चौथो आयामको बहस हुनु आवश्यक छ र त्यो भनेको सामाजिक नागरिक तन्त्र हो र त्यो भनेको नागरिक सर्वोच्चता हो।
नागरिक सर्वोच्चता भने देशका मालिक नेता होइनन्, देशका मालिक कर्मचारी होइनन्, देशका मालिक जनता हुन्, नागरिक हुन् भन्ने खालको एउटा मान्यता हो। त्यसकारण मैले भनेको छु, अब हामीले जनता भन्न पनि बन्द गर्नुपर्छ, लोक भन्न पनि बन्द गर्नुपर्छ। लोकतन्त्र भन्दा लोक छ, लोकको तन्त्र, तर मासतिर कुलिन्छ, त्यहाँ विरोधाभास देखिन्छ। जन भनेको उति बेला हाम्रो झापातिर बस्दाखेरि पाटा काट्न आउने मान्छेको समूहलाई जन भनिन्थ्यो, जनका डफेदार पनि हुन्थे। त्यसकारण हामी जन होइन, हामी लोक पनि होइन, हामी नागरिक हौँ। त्यसकारण नागरिकले मताधिकार प्रयोग गर्ने व्यवस्थाबाट राज्यमा उसको सर्वोच्चता कायम हुनुपर्छ। मैले यो कुरो झापामा उठाएर हिँडेको छु। म त्यहाँका बुढापाका मान्छेहरूसँग आँगनमा बसेर कुरा गरेको छु। मैले केही खर्च गरेको छैन, म कहीँ कतै बसेर होटलमा बसेर काम गरेको छुइनँ। म गाउँ गाउँमा जान्छु, बुढापाका मान्छेहरूसँग खेतमा कुरा गर्छु, खेती यसरी गर्नुपर्छ भन्ने पनि सिकाउँछु, स्कुलमा जान्छु, स्कुलको ढाँचा यस्तो हुनुपर्छ भन्ने जनतासँग गाँसिने राजनीति मैले गरिराखेको छु। अब झापामा म किन यो अभियान सुरु गरेँ यो पनि यहाँहरूलाई बताउँ। झापा विद्रोहको सकारात्मक र नकारात्मक दुवै विद्रोहको बिउ रोप्ने ठाउँ हो। यसले सकारात्मक बिउ रोप्यो, त्यो सकारात्मक बिउ थियो झापाका देवी प्रसाद उप्रेतीले सुरु गरेको शिक्षाको अभियान र समाजको अन्धविश्वास र छुवाछुत र जातपातका विरुद्धको आन्दोलन। त्यो आन्दोलन सकारात्मक थियो र झापा चेतनाको एउटा सम्भाग बन्यो। त्यति बेला झापामा हिंसात्मक आन्दोलन वा हिंसात्मक विद्रोह पनि सुरु भयो त्यहाँका जमिनदारहरूको विरुद्धमा त्यति बेला, र त्यो थियो 2028 सालको आन्दोलन। चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, विद्रोहको बिउ झापामा रोपिएको छ र यो मैले त्यसकारण समृद्धिको अभियान पनि झापाबाटै रोप्न चाहेको हो र त्यो पनि झापाको 2 नम्बर क्षेत्रबाट, किनभने यहाँ सचेत नागरिकहरू छन्, यहाँ अत्यन्त उन्नत कृषकहरू छन् र यही ठाउँ हो जहाँ हिजो केही महत्त्वपूर्ण उद्योगहरू थिए जो अहिलेका शासकहरूले उन्मूलन गरे र यही ठाउँ हो जहाँ चियाको अत्यन्त उन्नत खेती पनि छ र त्यो झापाको यति धेरै ठुलो उन्नत चिया विकास निगम पनि यी शासकहरूले हिजो एकजना व्यापारीलाई वर्षको 25 करोडमा ठेक्का लगाए र ती चियाका बिरुवा पनि मर्दैछन् र त्यो चिया पनि के भने अब रोपिने र चियाको उद्योग बढ्ने अवस्था पनि छैन। झापा नै हो जहाँ ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलामबाट आएको सयौँ हजारौँ टन अलैँचीहरू आउँछ र त्यो अलैँची बुधबारेमा प्रवेश गरेर एकैचोटि वीरगञ्ज पुग्दै इन्डिया पुग्छ, जबकि त्यो अलैँचीलाई प्रशोधन गर्ने भने 10वटा कारखाना चल्न सक्छन् र 10वटा कारखानामा पचासौँ हजार मजदुरहरूले काम गर्न पाउँछन्। माथिबाट आएको अदुवा, माथिबाट आएको बेसार, माथिबाट आएको जडीबुटी केही पनि प्रशोधन हुँदैन र त्यही उत्पादन भएको सुपारी समाप्त गरियो। अब सुपारीका पुराना बोटहरू मात्रै छन् र बाहिरबाट सुपारीको स्मग्लिङ हुन्छ र त्यो स्मग्लिङ इन्डोनेसियाबाट ल्याएर अनि फेरि के भन्दाखेरि इन्डियातिर स्मग्लिङ गर्ने एउटा ठुलो काला बजार पनि विकास भएको छ। सुपारी किसानहरू पनि अत्यन्तै मर्माहत छन् र यो सुपारीको खेती गर्ने ठाउँ पनि झापाको 2 नम्बर क्षेत्र नै हो। त्यसकारण मेरो पहिलो अभियान के छ भने सामाजिक पुँजीकरणबाट सार्वजनिक कम्पनीहरूको निर्माण गर्दै, एउटा होइन दुईटा होइन, सार्वजनिक कम्पनीहरूको निर्माण गर्दै प्रति घर सेयरको एउटा व्यवस्था गर्दै लाखौँ अर्बौँ रुपियाँ उत्पादन गर्ने कम्पनीमा जम्मा गर्ने र त्यही पैसाबाट अलैँची प्रशोधनको कारखाना, बेसार प्रशोधनको कारखाना अनि अदुवा प्रशोधनको कारखाना, बाँस प्रशोधनबाट कपडा र चीनमा निर्यात गर्न सकिने चपस्टिकहरू, चिनियाहरूले चाउमिन खाने चपस्टिकहरू निर्माणको कुरा र अत्यन्तै धेरै ठुलो जङ्गल र सखुवा र यो कुकाठ पनि भएको हुनाले पचासौँ फर्निचर उद्योगहरू खोल्न सक्ने अवस्था भएको हुनाले म झापाका जनतालाई यो औद्योगिकरणप्रति सचेत गर्छु। 2, म के कुरालाई बढी उठाइराखेको छु भन्दाखेरि झापा सचेत ठाउँ हो र झापामा लगभग 90-99% बीचमा साक्षरता छ र यो साक्षरतालाई के भन्दाखेरि प्रयोग गरेर झापाबाट डिजिटल रेभोल्युसनलाई अगाडि ल्याउनु पर्छ भन्ने कुरा मैले उठाएको छु।
अब मैले जितेँ भने के गर्छु? लास्ट एक मिनट यहाँहरूलाई बताउँ। यदि मैले जितेँ भने एउटा सांसदको महत्त्वपूर्ण जिम्मेवारी भनेको तल स्थानीय तह र केन्द्रीय सरकारको बीचमा एउटा पुलको काम गर्ने हो। 5 करोडको गाडी चढेर यहाँ मन्त्री भएर अनि सांसदले काठमाडौँमा घर बनाएर बस्ने होइन। त्यसैले म त्यो नेपाली भएको छु, गौरवपूर्ण। म काठमाडौँ छोडेर एन्टी करेन्ट गाउँ पुगेको छु। अरू काठमाडौँ आउँछन्, म काठमाडौँबाट अब गाउँतिर गएको छु। मलाई अस्ति मेरा कलेजले बिदाई गर्यो, म निवृत्त भइसकेपछि मैले भने म माननीय शब्द प्रयोग गर्नेवाला छैन, सांसद हो ऊ माननीय होइन, जनता माननीय हो ऊ माननीय होइन। अनि यो चरण अब बन्द हुनुपर्छ। अगाडि सिटमा बस्ने अनि सम्माननीयज्यू माननीयज्यू अनि उता बस्ने जो जनता नागरिक हो त्यसलाई सर्वसाधारण जनता भन्ने युगको बन्द हुनुपर्छ, समाप्त हुनुपर्छ। मैले त्यो भनेको छु। त्यसकारण सांसदको रूपमा म झापामा बस्छु, म एउटा समृद्ध कार्यालय स्थापित गर्छु। मेरो कार्यालयमा जनतालाई सहयोग गर्ने कानुन व्यवसायीहरू हुन्छन्, योजनाविदहरू हुन्छन्, उनीहरूलाई सहयोग गर्ने स्वास्थ्यका परामर्शदाताहरू हुन्छन्, पब्लिक रिलेसन अफिसरहरू हुन्छन्। झापाका 2 नम्बरका हरेक समस्याहरू जनताले पहिला आफ्नो सांसदमा लिएर आउँछ, सांसदले त्यसको बारेमा आफ्नो टिमबाट अध्ययन गर्छ अनि त्यो चाहिँ कहाँ गर्ने हो, कहाँ जाने हो, उसले यो सेवा पुर्याउँछ। उसको उदाहरण दिउँ, बसी बसी पनि समस्याको समाधान गर्न सकिने रहेछ। म झापामा गएँ, चुनाव प्रचार प्रसारको क्रममा हाम्रो जग्गा रेलले खायो भन्ने खालको कुरो आयो। रेल त छैन, रेलले फेरि जग्गा कसरी खान्छ र? सोध्दै सोध्दै जाँदा अघिल्लो सरकारले 10 वर्ष अगाडि रेलवेको लाइन ल्याउने भनेर 10,000 जनताका जग्गाहरू अधिकरण गर्यो, रोक्का राख्यो। अनि 10 वर्ष पछाडि अघिल्लो बजेटबाट खुल्ला गरेछ, रेल बनाएन। तर खुल्ला गरे पनि मालपोतले उनीहरूको धनी पूर्जा दिँदो रहेन रहेछ। अनि माग्न जाँदाखेरि खोइ हामीलाई परिपत्र भएको छैन, उसले अंश गर्न पनि पाएन, ब्याङ्कमा राख्न पनि पाएन, अनि त्यो प्रयोग गरेर उसले कसैलाई भाडामा लगाउन पनि पाएन, केही पनि गर्न पाएन। म चकित परेँ। त्यसपछि मैले भूमि सुधार मन्त्रीलाई कुरा गरेँ, भूमि सुधार कार्यालयको मान्छेहरूलाई कुरा गरेँ र अन्तमा मैले त्यसको निकासा गराएँ, पेलेर कराएर। र अब जनताले के भन्दाखेरि धनी पूर्जा प्राप्त गर्न सक्ने अहिले अवस्था बन्यो। यहाँ विशाल नगरमा ल्याएर धनी पूर्जा राखेको रहेछ अनि त्यो धनी पूर्जा यहाँ आएर निवेदन दिएर लिएर मालपोत जानुपर्ने रहेछ। अहिले फेरि पनि मैले एउटा प्रश्न उठाइरहेको छु, अनि त्यो आउँदा र जाँदाको 10,000 सरकारले दिन्छ कि दिँदैन? रोका राख्ने, क्षतिपूर्ति नदिने, अनि उसको धनी पूर्जा लिन आउन 10,000 खर्च गराउने, यो शासकहरू हिजोका शासकहरू हुन्। जनताले बुझ्नु आवश्यक छ। कसलाई भोट दिनुहुन्छ चोइस गर्नुहोस्, तपाईँको अधिकारको कुरा हो। म यहाँबाट पनि मलाई भोट दिनुहोस् भन्दिनँ, तपाईँ चिन्नुहोस् र तपाईँलाई कस्तो सांसद चाहिन्छ त्यो रोज्नुहोस् म भन्दैछु। अब बस पार्कमा हेर्नुहोस्, झापाको बस पार्कमा एउटा घटना घटिरहेछ अहिले। 50 बिघामा 2500 मानिसहरूको बसोबास छ गिरिबन्धु टी स्टेटको नाममा, त्यो पनि हिजो गिरिबन्धुको चिया बगानसँग जोडिएको नाममा 2500 मान्छेका घरहरू रोक्का राखिएका छन्, बन्देज गरिएको छ, बिक्री वितरण हुँदैन, व्यवसाय रोकिएको छ। अनि म उहाँहरूलाई भन्दैछु, तपाईँहरूले यसलाई कानुनी लडाइँ पनि लड्नुपर्छ र सरकारलाई लड्नुपर्छ। मैले मेरो चुनाव प्रचार प्रसार गर्नुभन्दा बढी फोन चाहिँ मैले यो मन्त्रीलाई गरिरहेको छु र अख्तियारलाई गरिरहेको छु र उनीहरूले समस्याको समाधान त भएको छैन, तर त्यति बोलिदिने जम्मा मान्छे त्यति खोज्या रहेछ। मलाई त बडा पीडा पनि भयो। तपाईँले यति भनिदिनु नै हाम्रो लागि सबै ठुल्ठुलो, समाधानको त कुरा छोडिदिनुहोस्, त्यति बोलिदिने सांसद छैन, बोल्न जाँदा भेट गर्दैन, पिएले ढोकाभित्र जान साल। त्यसैले यो देश दलतन्त्र भने सामन्तवादको कुरा। अब अर्को कुरा हेर्नुहोस्, काँकरभिट्टादेखि उर्लाबारीसम्म मेची अञ्चलको त्यो एसियन हाइवे बन्दैछ। सबै सहरका बीचबाट, बजारका बीचबाट बाटो गएको छ, ठुल्ठुला पर्खाल लगाइएका छन् बाइपासका लागि। माथिल्लोपट्टिको मान्छेले तल्लोपट्टि गएर औषधि किन्न सक्दैन, तल्लोपट्टि अस्पताल छ, माथिल्लोपट्टि घर छ। इमर्जेन्सी पर्यो भने 3 किलोमिटर परबाट घुमेर आउनुपर्छ अगाडिपट्टिको अस्पतालमा जान। बिजनेस समाप्त छ। 35% का दरले झापाको बिजनेस समाप्त भएको छ भन्ने खालको कुरा छ। विकासका ठुल्ठुला प्रोजेक्ट बन्नु राम्रो र यो एसियन हाइवे बन्नु पनि राम्रो, तर शासकहरूले त्यहाँको बिजनेस समाप्त गरेर विकास ल्याउनुको कुन अर्थ रह्यो, यति त बुझ्न सक्नु पर्थ्यो होला नि।
यहाँ बाटो बनाएर 5 वर्ष यो धुली धमकट बनाउँदाखेरि यहाँका सारा व्यापारीहरू र व्यवसायीहरू धाराशायी हुन्छन् त, बुझ्नु पर्थ्यो होला नि। यहाँहरू पत्रकारहरू देश भ्रमण गर्दिन तपाईँहरूलाई पनि अनुरोध गर्छु। बाटाको धुलाले दुई तल 1 किलोमिटर तल माथि 1 किलोमिटर चियाका पातहरू सबै धुलाले ढाकेको छ, किसानका सबै फलफुलका रुखहरू धुलोले ढाकेको छ। अनि यो 5 वर्षसम्म खनिरहने यी चिजहरू बोल्नका लागि, यिनै चिजमा साथी त्यहाँका जनताहरूको सहयोगी बन्नका लागि म गएको हुँ र मैले भन्ने गरेको छु, तपाईँहरू मलाई विश्वास गर्नुहोस्, म राष्ट्रको यो नियतिको लडाइँमा अगुवाई गर्छु। मेरो भनाइ यति हो। म सांसद हुन्छु, तलब खान्छु, तपाईँको चाहिँ छोराछोरीको बिहे गराइदिन्छु, यो होइन मैले गर्ने आश्वासन। मलाई विश्वास गर्नुहोस् तपाईँहरू, म तपाईँहरूसँग बसेर लड्छु र राष्ट्रको जुन आज यो नियति बनाइएको छ त्यो नियति बदल्ने लडाइँको अगुवाई म गर्छु। त्यही कारण मैले जज साहबलाई पनि बोलाएको हो। अब हामी विज्ञहरू र व्यवसायीहरूले बाहिरपट्टि आएर पेसागत राजनीति गर्ने मान्छेहरूलाई विस्थापित गर्नु आवश्यक छ। यदि यो विस्थापन गर्न सकेनौँ भने लेखेर राख्नु होला साथीहरू, जनसङ्ख्याको कारणले 15 वर्षमा देश समाप्त हुन्छ। यस्तै परराष्ट्र नीति हो भने हाम्रा छानामा मिसाइल खस्न सक्छन्। यस्तै प्रक्रिया हो भने अर्थतन्त्र समाप्त हुन्छ। थारो गाई सधैँ बाँच्दैन, एक दिन त मर्छ अनि स्यालले खान्छ। 15 वर्षभित्र हामीले देशलाई अर्को बाटो, त्यो बाटो समृद्धिको बाटोतिर लान सकेनौँ भने हामीले नेपाली नागरिक हुँ भन्ने अवसर गुमाउनु पर्ने अवस्था छ। त्यसकारण यो नयाँ र लडाइँको, नयाँ र पुरानाको लडाइँ होइन, पार्लियामेन्टभित्र यिनीहरूको हुन सक्ने सम्भावित लडाइँका विरुद्ध पनि हामीले पुग्नु आवश्यक छ। त्यसकारण सत्ताका लागि नयाँ र पुराना होइन, समृद्धिका लागि विचार आज जनताको आवश्यकता हो। त्यसैले नयाँ वा पुराना होइन, विचार हो। त्यसकारण एउटा गीत बग्छ नि, यहाँहरूले पनि सुन्नुभएको छ, म एउटा मानिस खोजिरहेछु, मानिस खोज्दा खोज्दै यहाँ पुगिएर अहिले दुईजना प्रधानमन्त्रीको कुस्ता कुस्ती छ तल। हामी अहिले पनि मान्छे खोज्दैछौँ। होइन, यो गीतलाई बदलौँ भन्छु म। म मानिस खोजिरहेछु होइन, अब म एउटा विचार खोजिरहेछु र त्यो विचार खोज्न म झापामा छु। आउनुहोस्, हेर्नुहोस्। म जितेर आए पनि म अब यो अभियानलाई पार्लियामेन्टभित्रबाट सशक्त बनाउँछु, नजिते पनि देशभरि यो अभियानलाई बनाउँछु र नागरिकहरूको सर्वोच्चता र राष्ट्रको अर्थतन्त्रको समृद्धि र नेपालीहरूले पलायन हुनुपर्ने अवस्थाको अन्त्य गर्नु नै मेरो उद्देश्य हो। यसो गरियो भने जेनजी आन्दोलन पनि हुँदैन, अनि सिंहदरबार पनि चल्दैन, अनि प्रधानमन्त्रीहरूले अरूले भाग्नुपर्ने पनि अवस्था हुँदैन। त्यसैले आजको यो फेलियर हामी बौद्धिकहरू पनि हो। मैले त त्यो पाप काटेँ निर्वाचनमा गएर, धेरै बौद्धिक साथीहरूलाई यो पाप काट्न अब राजनीतिमा आउन अनुरोध गर्छु। धन्यवाद। अलि लामो भयो, यहाँहरूका केही क्वेसन छन् भने मलाई सोध्नु होला।
डाक्टर साहब, जस्तो हजुर केही समय झापा क्षेत्र नम्बर 2 तिर रहनुभयो, त्यहाँको उम्मेदवार पनि हुनुहुन्छ, कस्तो पाउनुभयो माहौल? जस्तो त्यहाँनिर पूर्व सभामुख उपसभामुख हुनुहुन्छ, त्यसै गरी काङ्ग्रेसबाट सरिता प्रसाई हुनुहुन्छ जस्तो लाग्छ, राप्रपाबाट स्वागत नेपालज्यू योभन्दा अगाडि स्वतन्त्र उठेर पनि एकदम झिनो मतान्तरले हार्नु भएको एकदमै हेभीवेट नेताहरू हुनुहुन्छ, उहाँहरूको सङ्गठन छ, सबै कुराहरू छ। तपाईँ एउटा व्यक्ति डाक्टर युवराज सङ्ग्रौला जानुभएको छ, अहिले देख्दा त त्यस्तो देखियो।
कसले भन्यो यहाँलाई म एउटा व्यक्ति, म एउटा विचार? यहाँहरूले यसै भनेर उम्दा मान्छेहरूलाई समाप्त पारिदिनुहुन्छ अनि त्यसपछि देश जेनजी आन्दोलन हुन्छ। फेरि मलाई व्यक्तिको रूपमा नहेर्नुहोस्। एक, कसले भन्यो चुनाव लडिराखेका मान्छे सभामुख हो? कसले भन्यो चुनाव लडिराखेका मान्छे उपसभामुख? ऊ पनि त्यहाँको एउटा नागरिक हो, म पनि एउटा नागरिक हो। बस यति हो। हामी सामन्ती प्रथालाई प्रेरणा दिने र हैसियत निर्माण गर्ने राजनीतिमा विश्वास गर्न छोडौँ। त्यसैले पत्रकार साथीहरूलाई पनि अनुरोध गर्छु, मैले बडा सुखद अनुभव गरेको छु। मसँग जनताहरू कुरा गर्छन्, मलाई गाली गर्ने उनीहरूको कुनै चिज छैन। म गएपछि उनीहरूका गाली सुन्छु। म भन्छु अर्काको बदख्वाई गरेर अर्काको कुभलो बेचेर हामीले के अरे उठ्नु हुँदैन। अर्काको कुवा सुकाएर आफ्नो कुवा भर्ने होइन, आफ्नो कुवामा आफ्नै पानीको सानो कुलो ल्याएर भर्ने हो म भन्छु। त्यसकारण यो जनतालाई जसले सचेत गर्छ, जनताले मैले भनेका कुरा बुझ्न सके र यी सही रहेछन् भने जनताले मलाई मत दिन्छन्।
यदि जनतालाई मैले यो कन्भिन्स गर्न सकिनँ भने जनताले फेरि पनि निर्णय सही गर्लान्। त्यसकारण मैले चाहिँ बदल्नुपर्छ, मेरा कुरा पो सही रहेनछन् कि। त्यसकारण म उहाँहरू को हुनुहुन्छ सोध्दिनँ। अहिले यहाँले भन्दा थाहा पायो उहाँहरू त्यहाँ हो र?
क्षेत्र नम्बर 2 मै त्यही हो।
हो, म त गाउँमा जान्छु, जनतासँग
ए तपाईँलाई भनेपछि आफ्नो प्रतिस्पर्धी नै को हुनुहुन्छ मतलब राख्नु भएको छैन।
कोही प्रतिस्पर्धै हुँदैन लोकतन्त्रमा। विचारको बिचको एउटा चाहिँ के भन्दाखेरि बहस र विमर्श हुन्छ। त्यही कारण हामीले निर्वाचनलाई हार जित जुवा बनाइदियौँ, एउटाले हार्यो एउटाले जित्यो, परिणाम यो हो। त्यसकारण हामी लोकतन्त्रलाई परिभाषित गरौँ। अब
सम्भावना कस्तो देख्नु भएको छ डाक्टर साहब? हजुरले एकदम निष्पक्ष भएर अब चुनावको बेलामा मैले जित्छु मैले जित्छु भन्ने सबैले भन्ने हो, तर
मैले त जित्दै जित्दिनँ, उहाँहरूले पनि हार्नुहुन्न। जिते मेरो विचारले जित्छ, हारे उहाँहरूको विचारले हार्छ। फेरि मलाई त्यहाँ ड्र्याग नगर्नुहोस् न तपाईँ।
होइन त्यहाँको वस्तुस्थिति के रहेछ, हजुर कतिको कन्फिडेन्स हुनुहुन्छ
त्यहाँको वस्तुस्थिति विचारमा छलफल गर्न प्रेरित भएको छ।
भनेको
यदि झाप
तपाईँले जित्छु भन्नेमा आफू चाहिँ आत्मविश्वास
म जित्दिनँ, मेरो विचारले जित्छ।
होइन, निर्वाचन त जित्नु पर्यो नि त। निर्वाचन
निर्वाचन भने मेरो विचारले जित्यो भने म प्रतिनिधि सभामा आउने हो। त्यसकारण मैले विचारको कुरा गर्ने हो, मैले म जित्नका लागि बहस गर्ने होइन।
डाक्टर साहब जस्तो अब एउटा तपाईँकै क्षेत्रसँग जोडिएको क्षेत्र जिल्ला पनि एउटा
अरूलाई पनि मौका दिउँ न। तपाईँसँग फेरि सर्वोच्चमा बहस जस्तो पो भयो त यो त।
मात्रै जस्तो झापा 5 को यति बेला देशव्यापी रूपमा अरू सबै निर्वाचन क्षेत्रलाई छोडेर अलिक कम होला, तर झापा क्षेत्र नम्बर 5 को देशव्यापी रूपमा देश विदेश जहाँ पनि नेपाली हुनुहुन्छ चासो र चिन्ताको साथ हेरिएको छ। चासो यस कारण कि त्यहाँ दुईटा भावी प्रधानमन्त्रीका चिन्ता यस कारण कि यही कारणले झापा 5 कै कारणले देशव्यापी रूपमा एउटा देश नै विद्रोहमा अथवा भनौँ दुईटा व्यक्तिहरूको कारण, दुईटा दलहरूको कारण चाहिँ देशमै केही सङ्कटहरू, केही त्यस्तो अप्ठ्यारो असहज परिस्थिति आउँछ कि भन्ने किसिमको पनि चिन्ता छ डाक्टर साहब, कस्तो देख्नु भएको छ हजुरले?
बुझेँ, यहाँले भन्न खोजे बुझ्नु, मैले बुझेँ के भन्नु सोध्नु। होइन, यहाँ धेरै मैले त के भने म मेरो घरभित्र पेन्टिङ गरेर बसेको छु, अर्काको घरभित्र के छ मलाई थाहा छैन। एउटा कुरा, म 2 नम्बरमा पेन्टिङ गरेर बसेको छु, मेरो घर सुन्दर बनाउँदैछु। 5 नम्बरको अर्काको छिमेकीको घर के छ मलाई थाहा छैन। दोस्रो कुरो, यहाँहरूले त्यहाँ बहुत ठुलो द्वन्द्व देखे पनि त्यहाँ दमकमा भाषण भूषण हुन्छन्, 5 नम्बरभित्र जनता बकाइदा हिँडेका छन्, भोट मागेर हिँडेका छन्, हुनेका छन्। यो जे यहाँ बनाइएको छ यो चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि त्यो अफवाह क्रिएट गरेर एउटा दृश्यलाई अर्को दृश्य बनाउने चलन हुन्छ नि, त्यो पनि होला। मलाई द्वन्द्व हुन्छ जस्तो लाग्दैन, कोही न कोही हार त जित गर्ला। अब भोलि मारामारी गऱ्यो भनेदेखि त होला, अनि त्यसपछि हामी पनि अलिकति दराचालले विश्वास गरौँला यहाँ त खेलै पो भएको थियो कि भन्ने। तर मैले चाहिँ खोइ त्यहीँबाट आएँ, अस्ति सुनसान थियो, चिया खान ओर्ल्यौँ। कसले जित्छ भन्दा एक दुईजनाले भने उसले जित्छ, एक दुईजनाले भने उसले जित्छ, त्यहाँ त्यही मात्रै हो। तर कहिले कहिले के हुन्छ भने गाईबस्तु चरिराखेका ठाउँमा ठुलो भेडा बाख्राको वा भैँसीको जमात आयो भने ती गाईबस्तु त्यहाँ गएपछि तर्सिन्छन् क्या। कसका जमातले कसलाई तर्साएको छ मलाई थाहा छैन।
डाक्टर साहब, मेरो एउटा अर्को धारणा छ, जस्तो अब हजुर तपाईँको विचार झापामा प्रस्तुत गरिदिन्छ, त्यहाँका जनताहरूले जनमत कस्तो दिन्छन् त्यो अब हेर्न बाँकी नै छ फागुन 21लाई होइन। अब अहिले के भने 2079को चुनावमा पनि प्रतिनिधि सभा चुनावभन्दा अगाडि पनि दैनिक उपयोग सामग्रीहरू चाहिँ 800को थियो, 1200-1300 पर्ने चामल 1700-1800 2200 अहिले पनि त्यही कायम छ। अहिले फेरि हिजो मात्रै फेरि साधारण दैनिक उपयोग हुने सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू सबैमा चाहिँ फेरि 20-30% बढाएर आयो। यो कसरी हुन जान्छ?
यो अघि मैले यसको सैद्धान्तिक प्रश्नको उत्तर त मैले अघि नै राखेँ मेरो विचारमा।
यो तपाईँको विचारमा के देख्छ, किन भएको?
किनभने देशलाई औद्योगिकरण गर्यो र देशमा उत्पादन गर्यो भने उद्योगहरूले कर तिर्छन्, उपभोक्ताहरूले कर तिर्छन्, थोरै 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 देशभरि सङ्कलन भएर ठुलो कोष राष्ट्रमा बन्छ। यदि त्यसो हो भने यसबाट चोरेर खाने कुरा एकदम थोर हुन्छ। त्यसैले के गर्नुपर्छ भन्दाखेरि हाम्रो धान सबै उत्पादन गरेको धान इन्डिया पठाउनुपर्छ, त्यो सस्तोमा जान्छ 1200-1300मा। अनि त्यो धान उतापट्टि कुटेर हाम्रै धानको चामल फेरि रक्सौल र जोगबनीबाट यतापट्टि आउँछ, त्यसमा भान्सार पनि लिन पाइन्छ, भ्याट पनि लिन पाइन्छ। अब मैले उत्पादन गरेको चामल कुटेर खाएँ भने त मसँग भ्याट लिन पाइएन नि। यो चलाक र भ्रष्ट शासकहरूको, नव उदारवादी शासकहरूको, अब हुन पनि फेरि काङ्ग्रेस समाजवादी, कम्युनिस्ट पनि समाजवादी, दुइटै समाजवादी छन्। यो भान्सारको क्रममा गरे हुनाले अब यस्तो यो निरक्षरहरू मासु भात बेचेर चुनाव गर्ने खालको जुन प्रणाली छ, यसको सबैभन्दा ठुलो बैगुण यसमा के हुन्छ भने निर्वाचनमा अनुमान गरौँ त 165वटाले चुनावमा भाग लिनु परेको छ। धेरैसँग त विचार छैन, बोल्न पनि सक्दैनन्। अनि मेरो जस्तो भाषण गरेर यसकारण है उद्योग खोलौँ है भनेर पनि छैन। अनि त्यसो गर्दा के त भन्दाखेरि उसले कति दियो, 5,000, ल म 10,000, यही हो नि। अनि यो कमको लागि पैसा असाध्यै धेरै चाहिन्छ। त्यो पैसा आउने ठाउँ कहाँ हो भन्दाखेरि व्यापारी हो। अनि व्यापारीलाई भाउ बढाइदिएन भने उसले चन्दा दिँदैन। त्यसकारण यहाँले के अनुमान गर्न सक्नुहुन्छ भने यो 30% जुन अहिले खाद्यान्नमा बढ्यो, यो 30% पैसा अहिले राजनीतिक पार्टीहरूले चुनाव लड्न लिएको घुसको अनुपात हो।
चाहिँ मतदान गर्नु अभिशाप जस्तै भयो जनतालाई।
मतदानै छैन यहाँ त, कसरी मतदान हुन्छ? यो त मतदानै होइन, यो त किनबेच हो। किन भन्दाखेरि वैधानिक रूपमा पनि किनबेचै हुन्छ यो सिस्टममा। त्यसैले मैले प्रष्ट रूपमा हाम्रो प्रतिनिधित्व प्रणाली र निर्वाचन प्रणाली परिवर्तन हुनुपर्छ भन्ने अघि मैले भनेको मेरो समृद्धिको मूल मार्ग भन्ने किताबमा मैले ब्लू प्रिन्ट प्रष्ट दिएको छु। यहाँ के हुन्छ भने म सांसद भएँ, म गाउँमा जान्छु एउटा पार्टीको झन्डा बोकेर, अनि मलाई भोट दिनुहोस् भनेर म भन्छु। मलाई तपाईँहरूको मत मेरो विचारलाई समर्थन वा विरोधमा प्रकट गर्नुहोस् भन्दिनँ, मलाई भोट दिनुहोस् भन्छु। अनि उसले सोध्छ भोट किन दिने? अनि म भन्छु तपाईँलाई के चाहिएछ? उसले भन्छ हाम्रो बाटो हेर्नुहोस् त कस्तो छ, ल म बाटो पिच गर्छु। उसले भन्छ म भोट दिन्छु। त्यहाँ मताधिकार र मतदान कहाँ छ? अहिलेसम्म यत्रो धेरै मान्छेलाई मूर्ख बनाइएको छ नि, बौद्धिकहरूसम्म मूर्ख भइरहेछन् क्या। त्यहाँ त मतदान त होइन त बाबा, बाख्रो कतिमा बेच्ने भनेर मोलतोल भएर सम्झौता गरे जस्तै त्यो त अनैतिक सम्झौता पो हो त। यसलाई इन्ड्युस्ड डेभलपमेन्ट अर्थात् कुत्प्रेरित विकासको प्रणाली भन्छ, जसले निर्वाचन प्रणालीलाई भ्रष्टाचारको अखडा बनाउँछ। भनेपछि तल पैसा खर्च नगरिकन चुनाव जितिँदैन भन्ने छ। म एउटा गाउँमा गएँ, गरिब बस्तीमा गएँ, अनि उहाँहरूलाई भने अब यस्तो भोलि स्कुल यस्तो बनाउनु पर्छ, 40% गरिबीको रेखामुनि भएका सबै जनताका बच्चा बच्चीले अरू जस्तै आवासीय स्कुल पढ्न पाउनुपर्छ, खाना खाएर स्कुलमा पढ्न पाउनुपर्छ, लुगा पाउनुपर्छ। म तपाईँहरूको यो आन्दोलन उठाउँछु, म स्कुल बनाउँछु त भन्न सक्दिनँ, मसँग पैसा छैन। यो भन्दाखेरि अनि उहाँहरूले राम्रो बहस गर्नुभयो। त्यस्तो भए त हाम्रा छोराछोरी पनि डाक्टर बन्थे नि, इन्जिनियर बन्थे नि। ओके, एउटा बङ्गाली गाउँमा म गएको थिएँ, त्यो बङ्गाली भाषा बोल्ने समुदायमा, अनि म बङ्गाली बोल्न जान्दछु, मैले बङ्गालीमा कुरा गरेँ, बडा आत्मीयता फिल भयो। अनि उहाँहरूलाई मैले सोधेँ, तपाईँहरूले त मलाई भोट दिनुहुन्न, किनभने तपाईँहरूलाई त भोलि 3-4 दिन भएपछि पैसा आउँछ अरे, पैसा लिनुहुन्छ, मलाई त दिनुहुन्न नि। ओइटा टाका आबे आसबो न आमी खाबो, भोट त आफ्नो देबो। यो खालको प्रचलन देशमा छ, यसलाई बन्द गर्न आवश्यक छ। त्यसकारण यो अहिलेको महँगी हरेक निर्वाचनमा यसरी नै आउँछ, यो स्वाभाविक हो। तर देशका अर्थतन्त्रले विश्लेषण गर्ने हो नि त, कोही पनि बोल्दैन, किनभने बोल्यो भने भिसी हुन पाउँदैन।
डाक्टर साहब एउटा अन्तिममा मात्रै
अब न अरूले पनि बोल्न पाउनुपर्छ।
एउटा प्रश्न डाक्टर साहबले शब्द सापट्टि लिउँ, राज्य व्यवस्था थारो गाई भयो,
अर्थतन्त्र
अर्थतन्त्र थारो गाई भयो। अब अहिलेको शासकीय स्वरूप र जुन निर्वाचन प्रणाली छ यसले स्पष्ट बहुमत पनि हुन दिँदैन र सीमित सिट जितेर आउने सांसदको अधिकारलाई पनि सुनिश्चित गर्दैन। त्यसले गर्दा हामीले जस्तो नेमकिपाका सांसदहरू विगतमा र जनमोर्चाका चित्रबहादुर केसी लगायतका सांसदहरूलाई उहाँहरूको भोइसलाई चाहिँ केही संसदले चाहिँ काटेको देखिन्छ, अर्थात् उहाँहरूको बोलीले चाहिँ संसदीय मान्यता एड्रेस भएको चाहिँ पाइँदैन। हुन त डाक्टर साहबले म व्यक्ति होइन विचार भन्नुभएको छ। यदि डाक्टर साहबले अहिले चुनाव जित्नुभयो र यो विचारले जितेर संसदमा डाक्टर साहबको सिङ्गो प्रतिनिधित्व भयो भने यो थारो गाई राज्य व्यवस्थासँग लड्न सक्नुहुन्छ?
होइन, मुद्दा स्थापित हुन्छ। थुप्रै एउटा दोडा सांसद भएका राजनीतिक पार्टीहरू पनि आए, तर आम रूपमा उहाँहरूप्रतिको दृष्टिकोण कस्तो रह्यो भन्दाखेरि उहाँहरू कमजोर पार्टी हो, कमजोर पार्टीले टिकट दिएर जितेर आएको हो भन्ने एउटा रुग्ण मानसिकता त्यहाँको सांसद त्यहाँको पार्टीमा रह्यो।
एउटा कुरा त यो। दोस्रो कुरो, उहाँहरूले आम नागरिकको होइन, उहाँहरूको आफ्नो पार्टीको दृष्टिकोण मात्रै संसदमा व्यक्त गर्नु। जस्तो सबै कुरा राम्रो भन्यो, हाम्रो मजदुर किसान पार्टीले यो गर्छ, अनि त्यो चाहिँ आम नागरिकको कुरो भएन, त्यो एउटा पार्टीको कुरा भयो। त्यसकारण मेरो दुईटा भूमिका मैले एकदम स्पष्ट गरेको छु। झापामा म औद्योगिकरणको लागि सामाजिक कम्पनीहरू निर्माण गर्ने अहिलेकै कानुनभित्रको प्रक्रिया र यसलाई चाहिँ के भन्दाखेरि सार्वजनिक कम्पनीहरू बनाएर औद्योगिकरणको प्रक्रियामा जनतालाई प्रेरित गर्छु, कन्भिन्स गर्छु। 1-2 वर्ष लाग्ला, उहाँहरू कन्भिन्स भएपछि त्यो प्रक्रियामा हुनुहुन्छ। र त्यहाँका स्कुलहरू बदल्नको लागि ट्रस्टमा स्कुलहरू चलाउने, सबै गाउँका मान्छेहरूले थोरै कन्ट्रिब्युसन गर्ने तर गुणात्मक शिक्षा बनाउने उपायहरू छन्। त्यहीँको स्कुललाई समृद्ध बनाउने, सबै मानिसहरूले थोरै कन्ट्रिब्युट गर्ने र आफ्ना छोराछोरीले बोर्डिङमा गएर 10,000 फिस तिर्नुपर्ने बाध्यता समाप्त गरिदियो भने त प्रत्येक घरले 1,000 रुपियाँ कन्ट्रिब्युट गर्छ नि। यो प्रक्रियामा म त्यहाँ थाल्छु, त्यो तलको हो। जनतालाई म एक अर्थमा एउटा राम्रो मान्छेले समाज परिवर्तन गर्दो रहेछ भन्ने त्यहाँ म दिने हो। तर माथि मेरो भूमिका भनेको मैले कुनै समस्याको समाधान गर्ने होइन, मुद्दा उठाउने हो। जस्तो उदाहरणको लागि मैले मुद्दा उठाउने मुद्दा के हो? 28 खर्बको ऋण किन ल्यायो? मेलम्ची बनाउनु पर्ने तिम्रो आवश्यकता किन थियो? एमसीसी बनाउनु पर्ने तिम्रो आवश्यकता किन थियो? तिम्रो व्याख्यात्मक टिप्पणी अहिले कहाँ छ? मैले त हरेकचोटि यो बोल्ने हो नि त, हरेकचोटि यो बोल्ने हो। त्यसैले किन 61% बैंकहरूको ऋण तिम्रो पैसाले पैसा कमाउने, यो जग्गा खेतीयोग्य जमिनलाई प्लटिङ गरेर बाहिरका मान्छे उचालेर बसोबास गराउन ल्याउने, यो तिमीले किन गर्यौ? तिम्रो परराष्ट्र मन्त्रालयले कतिजना राजदूत तिम्रो देशको संवेदनशीलतालाई सम्बोधन गर्न सक्ने विज्ञहरू जो अनुसन्धान गर्छन् त्यो पठाएको छ। तिम्रो मन्त्री जो परराष्ट्र मन्त्री छ त्यसले कुन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध पढेको हो, त्यसले कुन विश्वविद्यालयमा सुरक्षा पढेको हो र त्यसले अरू देशसँग जाँदाखेरि काउन्टर पार्ट चीन र भारतको मन्त्रीसँग डायलग गर्न सक्छ भन्ने कुराको प्रमाण के हो? मैले त यो भन्ने हो। त्यस अर्थमा स्वतन्त्र भन्दाखेरि हिजो अमरेशले केही हदसम्म तरङ्गित ल्यायो, तर अमरेश काङ्ग्रेसमा थियो, बागी भएर जितेको थियो, त्यसकारण मासले पत्याएन।